नमस्कार, म रिबेन घतानी। यहाँहरू समक्ष म एउटा विशेष यो भिडियो लिएर आइरहेको छु। र त्यो के भन्दाखेरि आज मात्रै हामीले प्रेस मिडिया मार्फत विभिन्न च्यानलहरू मार्फत गोर्खा जनमुक्ति मोर्चाका युवा मोर्चाका अध्यक्ष श्रीमान नोमन राईज्यूको एउटा प्रेस रिलिज हेर्न पायौँ र आगामी 9 नोभेम्बरको दिन दार्जिलिङको जेडिएनएस कन्फरेन्स हलमा अल पार्टी मिटिङ उहाँहरूले एउटा अर्गनाइज गर्नुभएको रहेछ। र यो अहिले चल्दो बल्दो जुन चाहिँ हाम्रो पहाडको राजनीति भनौँ या पहाडको मुद्दा विषय लिएर उहाँहरूको यो सभा रहेछ र यसको निम्ति म अग्रिम उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र उहाँहरूले यो आउँदो अब इन्टरलोकेटर जो चाहिँ भारतको होम मिनिस्टर अमित शाहज्यूको एउटा आदेशमा भनौँ र उहाँको निर्णयअनुसार इन्टरलोकेटर नियुक्ति गरिएको छ। यो सबैलाई जानकारी भएको कुरो हो। र हाम्रो पिपिएस जुन चाहिँ एउटा बीजेपी पार्टीले जति बेला चाहिँ पहाडमा एउटा एमपी इलेक्सन हुनु अघि उहाँहरूले आफ्नो मेनिफेस्टोमा हाल्नुभएको थियो कि हामीलाई एउटा पिपिएसको निम्ति उहाँहरूले सोच्नु भएको छ भनेर। र यो कुरोलाई आज एक स्टेप अघि बढेको नै हामी मान्न सक्छौँ र यसको निम्ति हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अर्को कुरो चाहिँ के हो भन्दाखेरि जुन चाहिँ आज अब कुरा हामीले सुन्नु आइरहेको छ कि जिटिआरको प्रपोजल चाहिँ होम मिनिस्टरज्यूले हाम्रा जिजिएम गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष महासचिव एवं हाम्रा सांसद राजु विष्टज्यूसँग एउटा सभा उहाँहरूले एउटा मिटिङ गरेर चाहिँ उहाँहरूले एउटा प्रपोजल राख्नुभएको छ भनेर। र जिटिआर भनेपछि गोर्खाल्यान्ड टेरिटोरियल रिजन उहाँहरूले भन्नु भइरहेको छ, जुन चाहिँ एउटा बिटिआरको जस्तै बिटिआर जस्तै प्रकारले एउटा उहाँहरूले जिटिआर सोच्नु भएको छ भनेर है। र यो अब कहाँसम्म सत्य हो, कहाँसम्म अब सही हो, किनभने आज हामीले हाम्रो नेतृत्वहरूबाट मुखारवृन्दबाट मात्रै सुन्नु पाइरहेका छौँ, तर कुनै लिखित प्रमाण आजसम्म सार्वजनिक भएको छैन। र पनि उहाँहरूले राख्नुभएको कुरोलाई म एज अ एउटा अनुसूचित जातिको एउटा नेतृत्व भएको हुनाले म के राख्न चाहन्छु भन्दाखेरि जिटिआरको मोडल उहाँहरूले भन्नुहुँदैछ छैटौँ अनुसूची मार्फत या चाहिँ 244 मार्फत भनेर। र 244 मार्फत यदि जिटिआर हुन्छ भनेदेखिको अनुसूचित जातिको त्यहाँनिर के प्रावधान हुन्छ, त्यो मेरो प्रश्न हो। र छैटौँ अनुसूची मार्फत हुन्छ भनेदेखिको नर्थ इस्टमा जति पनि छैटौँ अनुसूची भइरहेको छ, लागू भएको छ, त्यो आधारमा हो भनेदेखिको अनुसूचित जातिको त्यहाँनिर कुनै आरक्षण रहँदैन। र 2007मा पनि जिएनएलएफ सुप्रिमो श्रीमान सुभाष घिसिङज्यूले छैटौँ अनुसूचीलाई लिएर यो कुरा उठाउनु भएको र उहाँले उठाउनु भएको छैटौँ अनुसूची बङ्गालको विधानसभाबाट पारित भएर भारतको लोकसभामा पनि पुगेको हो। र भारतको लोकसभामा 30 नोभेम्बर 2007 को दिन भारतको लोकसभामा गोर्खा हिल काउन्सिल अन्डर सिक्स सेड्युल भनेर एउटा बिल इन्ट्रोड्युस भएको हो। र त्यो बिलको धेरै विरोध हुँदाखेरि विशेष गरी सेड्युल कास्ट एमपीहरू जो चाहिँ त्यति बेला अब आज पनि सेड्युल कास्ट एमपी भारतको लोकसभाभित्र 86देखि 87 जना छन् र विभिन्न पार्टीको सेड्युल कास्ट एमपीहरूले त्यस बखत यो बिलको विरोध गर्दाखेरि त्यो बिललाई स्टडी गर्नको निम्ति स्ट्यान्डिङ कमिटीमा पठाइएको थियो। यो तपाईहरूलाई सर्वविदितै छ। र म यहाँ के राख्न चाहन्छु भन्दाखेरि त्यो बिललाई स्ट्यान्डिङ कमिटीमा रेफर गरियो र स्ट्यान्डिङ कमिटीको चेयरम्यान त्यस बखत अपोजिसन पार्टीका लिडर श्रीमती सुषमा स्वराज हुनुहुन्थ्यो र सुषमा स्वराजज्यूले स्ट्यान्डिङ कमिटीको हियरिङ बोलाउनु भएको थियो र 2 महिना चलेको थियो यो हियरिङ। र यस हियरिङमा दार्जिलिङ पहाड, तराई, डुवर्स साथै सिक्किमका त्यस बखतका एमपी श्रीमती दिलकुमारी भण्डारीज्यूलाई पनि बोलाइएको थियो र उहाँहरूलाई सबैलाई नै सोधेर यो अब आफ्नो आफ्नो विचार राखेका थिए। र त्यस बखत दार्जिलिङ पहाडमा 2007मा गोजामोमोको नेतृत्वमा बृहत गोर्खाल्यान्डको आन्दोलन चलिरहेको हुँदाखेरि र यो स्ट्यान्डिङ कमिटीको हियरिङमा दार्जिलिङ पहाडका 80% नेतृत्वगणले सिक्स सेड्युललाई विरोध गरेका थिए। र स्ट्यान्डिङ कमिटीको रिपोर्ट हामीले हेऱ्यौँ भनेदेखिको त्यो विरोधको विस्तृत जानकारी हामी पाउन सक्छौँ है, जो चाहिँ एउटा बुकलेटको मार्फत भारतीय गोर्खा परिसङ्घले धेरैजनालाई त्यो बुकलेट वितरण पनि गरेका थिए। र यहाँ म के भन्न चाहन्छु भन्दाखेरि म एउटा अनुसूचित जातिभित्र पर्ने भएको हुनाले साथै अनुसूचित जातिको एउटा नेतृत्व भएको हुनाले त्यस बिलभित्र यो बिलको नाम के थियो भन्दाखेरि the Constitution 107th Amendment Bill 2007 and Sixth Schedule to the Constitution Amendment Bill 2007 भनेर यो बिलको नामकरण गरिएको थियो। र यसमा अब धेरैवटा एमेन्डमेन्ट गर्नुपर्छ भनेर त्यहाँनिर सुषमा स्वराजज्यूले रेकमेन्ड गर्नुभएको छ, जुन चाहिँ बिल चाहिँ आज पनि होम मिनिस्ट्रीमा सुरक्षित छ। र त्यहाँनिर स्पेसली धेरैवटा एमेन्डमेन्टमा सेड्युल कास्टको एमेन्डमेन्टलाई म कोट गर्न चाहन्छु, किनभने म सेड्युल कास्टबाट बिलोङ गर्छु। र त्यहाँनिर एउटा एमेन्डमेन्ट के लेखिएको छ भन्दाखेरि schedule caste consist 16% of the total population of Darjeeling. The standing committee has recommended reservation for schedule caste and womens in the sixth schedule, under sixth schedule to the Gorkha Hill Council भनेर लेखिएको छ। भन्नुको मतलब दार्जिलिङ क्षेत्रमा चाहिँ अनुसूचित जातिको पपुलेसन चाहिँ 16% छ र according to their population, schedule कास्टको पपुलेसनको आधारमा चाहिँ गोर्खा हिल काउन्सिलमा जुन चाहिँ अन्डर सिक्स सेड्युल हुँदैछ त्यसमा चाहिँ पपुलेसनको आधारमा उहाँहरूको रिजर्भेसन राखिनुपर्छ भनेर चाहिँ स्ट्यान्डिङ कमिटीले रिपोर्ट दिएको छ, रिकमेन्ड गरिएको छ है। र त्यहाँनिर एकर्डिङ टु अब वुमन्स, एकर्डिङ टु कन्स्टिट्युसन महिलाहरूको वुमन्सको पनि रिजर्भेसन हुनुपर्छ भनेर लेखिएको छ। र यो विषयलाई म किन यहाँनिर अङ्कित गर्दैछु भन्दाखेरि चाहिँ हाम्रा नोमन राईज्यूले आज भन्नुभयो कि पहिला चाहिँ हामी पोलिटिकल पार्टीहरूसँग हामी मिटिङ गर्छौँ र त्यस पश्चात चाहिँ हामी 11वटा जात गोष्ठीसँग चाहिँ हामी फेरि बस्छौँ भन्ने खालको उहाँले कुरा राख्नुभयो। र यहाँनिर 11वटा जात गोष्ठी साथसाथमा अन्य ट्राइब जात गोष्ठीहरू पनि छन्, सेड्युल कास्ट र सेड्युल ट्राइब जात गोष्ठीहरू पनि छन्, जो चाहिँ अलरेडी सेड्युल ट्राइब हुनुहुन्छ। र यो जात गोष्ठीहरूसँग पनि तपाईँहरू बस्नुपर्छ। कारण आज पोलिटिकल पार्टीहरू हेऱ्यो भनेदेखिको 3-4वटा पोलिटिकल पार्टी छोडेर अरू पोलिटिकल पार्टीको चाहिँ कसैको प्रेसिडेन्ट मात्रै छ, सेक्रेटरी पनि छैन। र कतिवटा पार्टीको त प्रेसिडेन्ट सेक्रेटरी मात्रै छ र एक्जिक्युटिभ मेम्बर्स पनि छैन। र उहाँहरूले लिएको डिसिसन चाहिँ हामीलाई जात गोष्ठीलाई थोप्नु चाहिँ सही हुन्छ जस्तो मलाई लाग्दैन। र मेरो विशेष यो भिडियो मार्फत जुन पार्टीले अब यो जिटिआर विषय लिएर सभा राख्नु गइरहनु भएको छ र उहाँहरूलाई मेरो विशेष एउटा निवेदन के गर्न चाहन्छु भन्दाखेरि, दार्जिलिङ पहाडमा जति पनि गोर्खा जातिमा भएको जात गोष्ठी संस्थाहरू छ, एउटै जात गोष्ठी संस्थाको दुईटा तिनवटा सङ्गठन पनि छ र त्यो प्रत्येक सङ्गठनहरूलाई तपाईँहरूले बोलाएर चाहिँ यो विषयवस्तु सम्झाएको चाहिँ राम्रो हुन्छ। कारण जात गोष्ठी संस्थाहरूमा आआफ्नो विचारधारा छ। 11वटा जात गोष्ठी जनजाति हुने उहाँहरू प्रबल, उहाँहरूको अब एउटा विचार पनि छ, उहाँहरूले सङ्घर्ष पनि गरिरहनु भएको छ। र गोर्खा जातिभित्र कामी, दमाई, सार्की यो तिनवटा जाति अनुसूचित जातिमै बसेर भारतको संविधान अन्तर्गत आफ्नो अधिकार चाहन्छन् र उहाँहरूको विचार यस्तो छ। र जो चाहिँ भारतको संविधान अन्तर्गत अगावै अनुसूचित जनजातिमा आइसकेका छन् र उहाँहरूको पनि विचार, उहाँहरूको पनि सुझाव के छ त्यो तपाईँहरूले जान्नु एकदमै जरुरी छ। र यहाँनिर जतिवटा पनि व्यवस्थाहरू आयो त्यही राजनीतिक पार्टीहरू बसेर उहाँहरूले आफ्नो निर्णय मुताबिक नै उहाँहरूले यो व्यवस्थाहरू ल्याए र आज उहाँहरू फेल भए पश्चात चाहिँ फेरि यो भएन र अर्को व्यवस्था ल्याउनुपर्छ भन्ने अडानमा उभिने गरेका छन्। र यो कुरो तपाईँहरूलाई ठिक लाग्छ या लाग्दैन त्यो तपाईँहरूको विचार हो। डिजिएचसी आयो तर कुनै पनि सङ्घ संस्था, कुनै पनि पोलिटिकल पार्टी कसैलाई पनि नसोधिकन डिजिएचसी थोपिने काम भयो। आज डिजिएचसी आउने बित्तिकै के भयो त? हाम्रो इम्प्लोइमेन्ट एक्सचेन्जबाट पर्मानेन्ट गभर्मेन्ट जब पाउने सिस्टम हराएर गयो। डिजिएचसीमा त्यति बेला आफ्नो पार्टीमा खट्ने क्याडरहरूलाई डिजिएचसीको अस्थायी कर्मचारी भनेर उहाँहरूले हाल्ने काम गर्नुभयो। तर ती अस्थायी कर्मचारीहरू आज 50 to 60% retire भइसके र आफ्टर रिटायरमेन्ट उहाँहरूको हालत के छ? उहाँहरूले आज जुन कष्ट भोगिरहेका छन्, उहाँहरूको पेन्सन छैन, उहाँहरूको ग्रेच्युटी छैन र यो एउटा धोका आज महसुस गरिरहेका छन्। त्यस्तै प्रकारले जिटिए आयो। जिटिएमा जतिजना डिजिएचसीबाट रिटायर भए त्यो इम्प्लोइमेन्ट फुलफिलमेन्ट भएन र आज हामीले देख्दैछौँ कि जिटिएले टुरिज्मको कतिवटा डिपार्टमेन्टहरू, कतिवटा हट्सहरू, कतिवटा के अरे तपाईँको टुरिज्म हाउसहरू है, तपाईँको यो टुरिस्ट लजहरू उहाँहरूले चलाउन नसकेर आज लिजमा दिने काम गरिरहनु भएको छ। तर त्यहाँनिर एपोइन्टमेन्ट पाउनुपर्ने हाम्रो बेकारी युवा युवतीहरूले आज त्यहाँनिर नोकरी पाएका छैनन् र इम्प्लोइमेन्ट सेक्सन आज हाम्रो एकदमै कमजोर भएर गइसक्यो। र त्यस्तै प्रकारले आज हाम्रो नानीहरूले पढे लेखेपछि के गर्ने त? हुने खाने मान्छेले आफ्नो प्रपर्टी बेचेर हुन्छ कि प्रोभिडेन्ट फन्ड तोडेर हुन्छ कि उहाँहरूले आफ्नो नानीहरूलाई विदेश पठाउने प्रथा भइरहेको छ। अब अलिकति त्यहाँदेखिको मुनिकोहरूले दुःख सुख भारतभित्रकै ठुल्ठुलो सिटिजहरूतिर, मुम्बईमा भयो, दिल्लीमा भयो, बेङ्गलोरमा भयो, चेन्नईमा भयो, है यस्तो जग्गाहरूतिर आफ्नो नानीहरूलाई आफ्नो रोजीरोटी कमाउनु पठाइरहेका छन्। र त्यहाँदेखि पनि नहुनेहरू कोही अब अनाप सनाप खाएर बिग्रिरहेका छन् त कोही सिलगढीतिर तपाईँको त्यो सिटी सेन्टरतिर या अन्य दोकानहरूतिर सेल्सम्यान गर्न बाध्य छन्। म त देख्छु आजकल सिलगढीमा कतिजना टोटो चलाउने काम गरिरहेका छन्। कि यही हो त हाम्रो उपलब्धि? अब आउँदो जेनेरेसन के हुने हो त? र यो कुरो हामीले सोच्नु एकदमै जरुरी छ। आज हामीले देख्दैछौँ कि हाम्रो एउटा जेनेरेसन छ जुन चाहिँ जेनेरेसनले चाहिँ आज टी गार्डन थामेर बसिरहेका छन् र भोलिको दिनमा टी गार्डनमा हाम्रो गोर्खा जातिभित्रको स्किल्ड वर्कर मरेपछि चाहिँ त्यहाँनिर फेरि टी गार्डनमा काम गर्नु बाहिरको मान्छे ल्याउँछ र हामी इकोनोमिकली पलायन भइरहेका छौँ, हामी एजुकेसनली पलायन भइरहेका छौँ। र हामीलाई एउटा कस्तो प्रकारले भन्दाखेरि रोजी रोजगारको निम्ति दार्जिलिङ पहाडबाट निकाल्ने काम भइरहेको छ। यो कुरो तपाईँहरूले एकदमै चिन्तन मनन गर्नुहोस्। जति पनि नेतृत्व गर्नुहुनुहुन्छ, माथि बस्नुभएको छ, हेर्नुहोस् आज चौकीमा हुँदाखेरि तपाईँहरूले यो महसुस गर्नुहुन्न र जब चौकीबाट निस्किनुहुन्छ त्यति बेला तपाईँहरूले महसुस गर्नुहुन्छ। र जिटिआर भनेर आज जुन चाहिँ तपाईँहरूले कुरा गरिरहनु भएको छ यसलाई अध्ययन गर्नुपर्छ। हामीले एकदमै सबैकोबाट सल्लाह लिनुहोस्। किन भन्दाखेरि आज जिटिआर आयो भनेदेखिको फेरि हामी 20-25 वर्ष लागि हामी चुप लागेर बस्दा पनि हुन्छ। र यो राम्रो छ भनेदेखि कसरी राम्रो छ यो प्रश्न पार्नुपर्छ तपाईँहरूले। यदि तपाईँहरूले प्रश्न पारेर प्रत्येक जात गोष्ठी प्रत्येक व्यक्तिहरूलाई तपाईँहरूले सम्झाउन सक्नुभयो भने यस यो ल्याउन सकिन्छ। तर दुई तिनजनाको इन्ट्रेस्टमा जबरजस्ती गरेर थोप्ने काम नगरिदिनुहोस्। यो मेरो विनम्र विनम्र निवेदन हो। कारण जिटिए आउँदाखेरि पनि म जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई कुनै दोष दिन चाहन्न। किन भन्दाखेरि उहाँलाई जे बुझाइयो उहाँले त्यो कुरोलाई होला भनेर उहाँले एक्सेप्ट गर्नुभयो। तर त्यहाँभित्र भएको बुद्धिजीवी भनाउँदाहरूले आज उहाँलाई मिसगाइड गर्यो र उहाँहरू आज चौकीमा बस्नु आतुर हुँदाखेरि उहाँहरूले आज त्यो काम उहाँलाई बाध्यतावश गर्नु लगाएको मलाई महसुस हुन्छ आज। किनभने आज विमल गुरुङज्यूको म धेरैवटा उहाँको अन्तर्वार्ताहरू हेर्छु, उहाँले जिटिए ल्याउनु चाहिँ गल्ती गरे भन्ने चाहिँ उहाँले आज एक्सेप्ट गर्नुहुन्छ। र कसै मान्छेले गल्तीलाई एक्सेप्ट गर्नु त्यो ठुलो कुरा हो। र आज हेर्नुहोस्, मेरो भन्छु म, मेरो पर्सनली मेरो लाइफ त डिजिएससीले खाइदियो र मेरो छोराको लाइफ जिटिएले खाइदियो र मेरो नाति नतिनाको लाइफ चाहिँ फेरि यो जिटिआरले नखाओस्। यदि जिटिआर हाम्रो लागि राम्रो छ भनेदेखि कसरी राम्रो छ, कहाँ कहाँ राम्रो छ, त्यो कुरो चाहिँ तपाईँहरूले प्रष्ट बुझाउनुपर्छ। त्यहाँभित्र धेरैजना बुद्धिजीवीहरू छन्, त्यहाँभित्र धेरैजना संविधान विज्ञताहरू छन्, त्यहाँभित्र धेरैजना अधिवक्ताहरू छन्, उहाँहरूले बुझाउन सक्नुपर्छ। कारण आज एआई र गुगलको जमानामा कसैले पनि केही कुरो छुपाउनु सक्दैन। आज हामीले जिटिआर के हो, बिटिआर के हो, सिक्स सेड्युल के हो, त्यो हामीले गुगलको टाइमदेखि हामीले विस्तृत जानकारी पाइहाल्छौँ। भिडियो खोज्नुभयो भने भिडियो पनि युट्युबमा एभाइलेबल हुन्छ। तर आज हेर्नुहोस्, यसरी हाम्रो जातिलाई मिसलिड गरेर कसैले पनि तपाईहरू चौकीमा बस्नुको निम्ति मिसलिड नगरिदिनुहोस्। हेरौँ, उहाँहरूले एउटा सभा राख्नु भएको छ। जातगोष्ठी, प्रत्येक जातगोष्ठी सङ्गठनहरूलाई बोलाउनु भयो भनेदेखि हामी पनि हाम्रो विचार पोख्नेछौँ, हामी पनि हाम्रो विषयवस्तु राख्नेछौँ। किनभनेदेखि हामी पनि गोर्खा जातिभित्र 2011को सेन्ससमा 16% थियौँ भने आज 2025को सेन्ससमा सायद हामी 19-20% पुगिसकेका छौँ। र 20% भनेपछि एउटा फ्याक्टर हो। र तपाईँहरूले 11वटा जात गोष्ठीलाई मात्रै बोलाउँछु चाहिँ नभनिदिनुहोस्। 36वटा जात गोष्ठी छ गोर्खा जातिभित्र, 36वटा जात गोष्ठीलाई नै बोलाउनुहोस्। साथै यहाँनिर बसोबासो गर्ने हाम्रो माइनोरिटिजहरू धेरै छन्। मुस्लिम कम्युनिटी छ, मारवाडी कम्युनिटी छ, बिहारी कम्युनिटी छ, हरिजन कम्युनिटी छ, है, त्यस्तो प्रकारले सिख कम्युनिटी छ। र उहाँहरू सबैलाई नै बोलाएर चाहिँ तपाईँहरूले यो कुरो बुझाउने काम गर्नुहोस् र यो विषयवस्तुमा डिस्कस गर्ने काम गर्नुहोस्। कारण जति हामीले एउटा डिस्कस गर्छौँ, जति मन्थन गर्छौँ, मन्थन गऱ्यो भने नै अमृत निस्किन्छ। र अन्तमा म यति नै भन्न चाहन्छु, गोर्खा जनमुक्ति मोर्चाको पहललाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र आगामी तपाईँहरूले 9 तारिकको दिन राजनीतिक पार्टीहरूसँग तपाईँहरू बस्नु हुँदो रहेछ, तपाईँहरूलाई अग्रिम शुभकामना। र आउँदो दिनमा जात गोष्ठीहरूसँग पनि तपाईँहरू बसिदिने र नन पोलिटिकल संस्था, तपाईँको जति पनि एनजिओजहरू छ, उहाँहरू सबैलाई तपाईँहरूले निमन्त्रणा मिडिया मार्फतै दिँदा पनि हुन्छ, हामी आउनेछौँ र निमन्त्रणा दिएर बोलाउनु भयो भनेदेखि एकदमै फ्रुटफुल हुन्छ, असल हुनेछ। र तपाईँहरूले यसलाई कुनै अन्यथा नलिदिनु होला। म एज अ सेड्युल कास्ट कम्युनिटीको एउटा नेतृत्व भएको हुनाले आज म यो मिडिया मार्फत नै यो कुरो तपाईँहरू समक्ष पुर्याउन गइरहेको छु।